भुन्टीको त्यस्तो दयनीय अवस्थामा उनका परिवारले त बुझेनन्, तर उनका श्रीमान भूपेन्द्रले त भुन्टी कस्ती खालकी स्वभावकी हुन्, उनको मन कस्तो छ भन्ने कुरा अलिकति भए पनि बुझ्नुपर्ने थियो। तर भूपेन्द्र नै सबैभन्दा अबुझ भयो र भुन्टीलाई आफ्नो घरबाट र मिलेमा आफ्नो जिन्दगीबाटै निकाल्ने कदम चाल्न थाल्यो र भुन्टीलाई बच्चो भेटाउने सपना देखाएर पागलखाना पुर्याउने निर्णय गरेर घरबाट बाहिर निस्केको मात्र थियो। त्यति नै बेला भाग्यवश भुन्टीका दाजुभाउजू टोकले र पूर्णिमा आइपुगे र भुन्टीलाई कहाँ लान लागेको ज्वाइँ साहेब भनेर टोकलेले सोद्धा कति सहजै पागलखाना लगेको भनेर भूपेन्द्रले भन्छ। यो कुरा सुनेर टोकले र पूर्णिमा झस्कन्छन् अनि भन्छन्, यति बेला त भुन्टीलाई आफ्नो परिवारको श्रीमानको मायाको खाँचो छ, झन् माया गर्नुपर्ने बेलामा के गर्न खोज्नु भएको, बरु तपाईँहरू सक्नुहुन्न भने म लान्छु मेरी बहिनीलाई भनेर टोकलेले भन्दा भूपेन्द्र र टोकलेको एकछिन डिस्कस पनि हुन्छ। माथिल्लो तलाबाट भूपेन्द्रकी मुखाले बहिनीले पनि खातेर माग्नेका सन्तान भनेर टोकलेलाई भन्नु नभन्नु भन्छे। भूपेन्द्रका घरकालाई त भुन्टीको त्यस्तो अवस्था हुँदा पनि कुनै मतलब नै थिएन, तर उनीहरूलाई त छरछिमेकमा आफ्नो इज्जतको मात्रै वास्ता थियो। बल्ल बल्ल कुरा मिलाएर टोकले र पूर्णिमाले भुन्टीलाई फकाउँदै पूर्णिमाको घरमा लान्छन् र सबै कुरा पूर्णिमाले आफ्नो बाबालाई सुनाउँछिन् र जाति नहुन्जेल भुन्टी उनीहरूकै घरमा बस्ने कुरा गर्छिन्। पूर्णिमाका बाबाले पनि हुन्छ भनेर अनुमति दिन्छन्, किनकि उनमा पनि दयाको भावना र मानवता थियो। तर पूर्णिमाकी सौतिनी आमाले यो सब कुरा सुनेर मुरमुरिन थाल्छिन् र भुन्टीलाई यो घरबाट राख्न पाउँदैन भनेर पूर्णिमाको बाबालाई भन्छिन्। उता भूपेन्द्र भने भुन्टीलाई टोकलेले लिएर गएपछि आफू स्वतन्त्र भएको महसुस गर्छ र आफ्नै अफिसको केटीसँग मस्की मस्की गफ गर्न थाल्छ र उसँगै बिहे गर्ने सपना समेत देख्न थाल्छ। हुँदा हुँदा उसलाई अब त भुन्टीको फोटोसँग पनि रिस उठ्न थाल्छ र आफ्नो बिहेको फोटो, भूपेन्द्र र भुन्टीको सँगै भएको फोटो रिसले फ्याँकेको थियो। त्यति नै बेला सुकुमायाले फोटो च्याप्पै समाउँछिन्। आजको भागमा भने सुकुमायाको सानदार इन्ट्री भएको छ। झुटको विरोध गर्ने र साहसी र आँटिली आइडिया मास्टर सुकुमाया आएपछि कथाले पक्कै पनि नयाँ मोड लिने देखिएको छ। अब पक्कै पनि भूपेन्द्रकी आमाले षड्यन्त्र गरेर भुन्टीलाई लडाएको र भुन्टीलाई यो हालतमा पुर्याएको कुरा सुकुमायाले पत्ता लगाउँछिन् र दुधको दुध अनि पानीको पानी छुट्याएर अपराधीलाई कडाभन्दा कडा सजाय दिलाउँछिन् भन्ने कुरामा हामी दर्शक ढुक्क छौँ। आज सुकुमायाको इन्ट्री हुँदा हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट अवश्य गर्नुहोला।